नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस आत्मिक कार्यक्रम दैनिक उपासनामा सबै प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च, पवित्र अनि महिमित नाउँमा जय मसीह साथै स्वागत छ। आज म जुन विषयमा बताउन जाँदैछु त्यो हो नकारात्मक सोचबाट कसरी छुटकारा पाउने। म विश्वास गर्छु आजको वचनद्वारा परमेश्वर तपाईहरूसँग बोल्नुहुनेछ। याद गर्नुहोस्, जब परमेश्वर बोल्नुहुन्छ जीवन परिवर्तन हुन्छ। जब परमेश्वर बोल्नुहुन्छ जीवनमा ज्योति आउँछ। जब परमेश्वर बोल्नुहुन्छ मानिसको चरित्र बदलिन्छ। र येशूले स्वयं भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। जसै कि मैले अघि नै भनिसके, आजको विषय नकारात्मक सोचबाट कसरी छुटकारा पाउने। यो समय म तपाईहरूको निम्ति धर्मशास्त्रबाट केही पदहरू पढ्न जाँदैछु। पुरानो करारमा गन्ती 14 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्ध गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुने थियो। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ एउटा समुदाय छ, यिनीहरू इजरायलीहरू हुन्। अनि यिनीहरूको कुरा सुन्नुहोस्, यिनीहरू मर्ने कुरा गर्दैछन्। यिनीहरू किन यस्तो कुरा गर्दैछन् त? किनकि यिनीहरूले एउटा यस्तो नराम्रो समाचार सुने। समाचार यस्तो थियो कि हामी जुन देशमा जाँदैछौँ त्यो देश धेरै असल र आशिषित छ, तर हामी त्यहाँ जान सक्दैनौँ, किनकि हामीले त्यहाँ नेफिलिमहरू देख्यौँ जो अनाकका सन्तानहरू हुन्। अब यो नेफिलिमहरू चाहिँ को हुन् त? यिनीहरू दानव जस्ता हुन्थे, राक्षस जस्ता हुन्थे। तपाईलाई याद छ, दाउदले जसलाई मारेका थिए ऊ पनि दानव जस्तै थियो, जसको नाउँ गोलियत थियो। हाइटमा, उचाइमा धेरै नै अग्ला अग्ला, डर लाग्दा बलिया व्यक्ति थिए गोलायत। जब गुप्तचरहरूले यिनीहरूलाई देखे, उनीहरूलाई लाग्यो हामी यिनीहरूसँग लड्न सक्दैनौँ र हामी मारिनुपर्छ। के तपाईँलाई थाहा छ हामी कसरी नकारात्मक हुन पुग्छौँ? हामी यसरी नकारात्मक हुन्छौँ। याद राख्नुहोस्, तपाईँको दिमागमा जे जति चलिरहेको छ त्यो सबको पछाडि दुईवटा कारणहरू हुन्छन्। पहिलो हेराइ अनि दोस्रो सुनाइ। कतिपटक हामीले जीवनमा जुन कुराहरू बिग्रिएको छ त्यसैलाई मात्र देख्छौँ, त्यसैमा मात्र हामीले ध्यान केन्द्रित गर्छौँ, राम्रो कुरातिर हेर्दै हेर्दैनौँ र शैतानले यही कुराको फाइदा उठाउँछ र हाम्रो दिमागमा पुरा नकारात्मक सोच भरिदिन्छ। ठिक छ, सोच आउनु ठुलो कुरो होइन, तर हाम्रो समस्या के हो भने त्यसलाई हामी त्याग्न सक्दैनौँ। त्यसैले पावल लेख्छन्, भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। परित्याग मतलब त्याग्नु, भुल्नु वा छोडिदिनु। तपाईँ आफ्नो मुखले जब भन्नुहुन्छ होइन, यो ठिक होइन, म यो गर्न सक्दिनँ, परमेश्वरको वचनले भन्दछ, इजरायलीहरूले जब सुने जुन देशमा हामी जाँदैछौँ त्यो देश राम्रो त छ, तर त्यहाँ दानवहरूको बस्ती छ, हामी त्यहाँ गयौँ भने मारिनेछौँ। अनि यस्तो शब्द सुनेर यिनीहरू पनि हरेस खाए। म सबैभन्दा पहिला बताउन चाहन्छु, यदि साँच्चीकै तपाईँ आज नकारात्मकताबाट छुटकारा पाउन चाहनुहुन्छ भने, खराब विचारमाथि विजय पाउन चाहनुहुन्छ भने र सकारात्मक बन्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँ त्यस्ताहरूको सङ्गतमा नबस्नुहोस् जसले तपाईलाई खालि नकारात्मक कुराहरू मात्र सुनाउँछ। तपाईलाई लाग्ला मेरो त घरमै सबै त्यस्तो छन्, त के म घरै जान छोडिदिउँ? होइन, तर कमसेकम खराब कुराहरू सुने पनि नसुने झैँ गर्न सिक्नुहोस्। कसैले तपाईको बारेमा नभएको कुराहरू गर्छन् भने व्यवस्था गर्नुहोस्, किनकि धेरैजनाले यस्तो त्याग गर्न नसकेको कारण आफ्नो आत्मिक जीवन नष्ट गरेका छन्। पहिलो तिमोथी 6 अध्यायको 20 र 21 मा पावल लेख्छन्। दोस्रो कुरा, तपाई ती कुराहरूमा ध्यान नदिनुहोस् जुन बिग्रिएको छ, जुन भइसक्यो, तर हुन सक्ने, गर्न सक्ने सम्भावनाहरूमाथि ध्यान दिनुहोस्। जब हामी 13 अध्यायको, मतलब यही गन्तीको 13 अध्यायको 30 पदमा हेर्छौँ, त्यहाँ त्यस समुदायमा एकजना यस्ता व्यक्ति पनि थिए जसको नाउँ कालेब हो, जसले इजरायलीहरूलाई हौसला दिइरहेका थिए। सबैजनाले खराब खबर दिइरहँदा कालेबले चाहिँ परमेश्वरबाटको जितलाई देखिरहेका थिए। त्यसैले प्रिय हो, तपाई आज कालेब बन्न जरुरी छ। यदि तपाई नकारात्मकबाट बाहिर आउन चाहनुहुन्छ भने, यदि तपाई सकारात्मक बन्न चाहनुहुन्छ भने कालेब जस्तै विचार राख्न जरुरी छ। र तेस्रो कुरा तपाईहरूलाई म भन्छु, तपाईले जीवनमा एउटा बानी बसाल्नुपर्छ। त्यो हो परमेश्वरको वचन दिनहुँ पढ्नुहोस्। पढ्नु मात्र होइन, त्यसलाई मनन गर्न सिक्नुहोस् र त्यसलाई पालन गर्न सिक्नुहोस्। पवित्र बाइबलमा इजरायलको इतिहासमा लेखिएको छ, एकजना राजा थिए जसको नाउँ सुलेमान हो। उनको एउटा छोरा थियो जसको नाउँ रहबाम, जसले आफ्नो पिताको मृत्यु पश्चात इजरायलमा राज्य गरे। तपाईलाई थाहा छ कि तिनीको विषयमा यसरी लेखिएको छ, जे खराब थियो तिनले त्यही गरे। अनि त्यसपछि हेर्नुभयो भने यसरी लेखिएको छ, किनभने तिनले परमप्रभुको अगुवाई खोज्न कोसिस गरेनन्। यदि तपाईहरू यो खण्डलाई पढ्न चाहनुहुन्छ भने हेर्नुहोस्, दोस्रो इतिहास 12 अध्यायको 14 पद। मेरो प्रिय दाजुभाइ दिदीबहिनी, परमेश्वरको वचन पढ्नमा आफूलाई व्यस्त राख्नुहोस्, उहाँको अगुवाईलाई खोज्नुहोस् आफ्नो जीवनमा। हामी प्राय रिल हेरेर दिन बिताइरहेका हुन्छौँ, फेसबुकमा दिनभरि झुन्डिएर बसिरहेका हुन्छौँ। हामीले संसारको सबै ढोकाहरू खोलेर राखेका हुन्छौँ जहाँबाट शैतान हाम्रो हृदयमा नराम्रो बिउ छर्न सक्षम हुन्छ अनि हाम्रो विचार भ्रष्ट भएर जान्छ अनि हाम्रो सोच नकारात्मकताले भरिँदै जान्छ। त्यहाँ हामीले सबै ढोकाहरू बन्द गरिदिएका हुन्छौँ जहाँबाट प्रभु हाम्रो जीवनभित्र आउन सक्नुहुन्थ्यो, हामीलाई सहायता गर्न सक्नुहुन्थ्यो। प्रिय हो, यी तीनवटा काम सधैँ याद गर्नुहोस्। खराब मानिसबाट टाढै बस्नुहोस्, पहिलो नम्बर। र दोस्रो नम्बर, ती कुराहरूमा ध्यान दिनुहोस् जसमा सम्भावना छ, सकारात्मकता छ। र तेस्रो चाहिँ अति नै महत्त्वपूर्ण छ, परमेश्वरको वचन सधैँ अध्ययन गर्नुहोस्, त्यसलाई पालन गर्ने प्रयास गर्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, त्यहाँ परमेश्वरको अगुवाई खोज्नुहोस्। म तपाईहरूलाई भन्न चाहन्छु, तपाईँ सजिलै नकारात्मकतामाथि विजय हुनुहुनेछ। आमेन। परमेश्वरको वचनद्वारा सबैलाई आशिष मिलोस्। जय मसीह। धन्यवाद।